एसियन कप छनौटको अन्तिम खेलमा नेपालले आज आइतबार लेबनानसँग प्रतिस्पर्धा गर्दैछ। रिपब्लिकन सेन्ट्रल स्टेडियममा हुने खेल अपराह्न 4:45 बजेबाट सुरु हुनेछ। नेपाल र लेबनान बीचको खेलको प्रत्यक्ष प्रसारण भने ताजिकिस्तानको ताजिकिस्तान स्पोर्ट्स टिभीबाट हेर्न सकिनेछ। तर रिजनल एक्सेसको समस्याका कारण नेपालबाट उक्त च्यानल हेर्न निकै कठिन देखिएको छ। यद्यपि कतैबाट अन्य लाइभ लिङ्क पाएको खण्डमा हामी यसै भिडियोको डिस्क्रिप्सन र कमेन्ट बक्समा राखिदिनेछौँ। नेपाल र लेबनान दुवै टोलीका लागि आजको खेल प्रतिष्ठाको लडाईँ मात्र हुनेछ, किनकि दुवै टोली अघिल्ला दुई खेलमा पराजय भोग्दै प्रतियोगिताबाट बाहिरिसकेका छन्। लेबनान विरुद्ध मैदान उत्रदा नेपाल सान्त्वना जितको खोजीमा हुनेछ। नेपाल जित निकाल्दै छनौटमा सुखद अन्त्य गर्न चाहन्छ भने लेबनान पनि नेपाललाई हराउँदै छनौटको सुखद अन्त्य गर्न चाहन्छ। नेपाल सम्मिलित समूह बीमा इरान र ताजिकिस्तान विजेताको दौडमा रहेका छन्। इरान र ताजिकिस्तानको समान दुई खेलबाट 6 अङ्क रहेको छ। नेपाल र लेबनान भने अङ्कविहीन छन्। समूहको शीर्ष टोलीसँगै उत्कृष्ट 4 दोस्रो हुने टोलीले आगामी वर्ष उज्बेकिस्तानमा हुने AFC U23 Asian cup खेल्नेछन्। नेपाल आफ्नो पहिलो खेलमा इरानसँग 4-0 गोल अन्तरले पराजित भएको थियो भने दोस्रो खेलमा ताजिकिस्तानसँग 6-0 गोल अन्तरले स्तब्ध भएको थियो। नेपाली U23 युवा टोलीलाई उत्कृष्ट प्रदर्शनका लागि अग्रिम शुभकामना।